नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईँलाई स्वागत छ। सरकार गठन भएको एक वर्ष पुरा हुँदा प्रतिपक्ष दल र सत्तापक्ष दलको बीचमा जुहारी भने अझै टरेको छैन। सत्तापक्ष भन्छ सरकारले मजबुत रूपमा प्रभावकारी काम गरिरहेको छ, आर्थिक वृद्धि गरिरहेको छ, विभिन्न सूचकाङ्कहरू बढिरहेका छन्। तर प्रतिपक्ष दल भनिरहेको छ प्रधानमन्त्रीको हावादारी गफले यति बेला मुलुक सङ्कटमा पर्दैछ। सँगसँगै नेकपा माओवादी भित्रको आन्तरिक किचलो मिल्यो त भन्ने प्रश्न पनि उब्जिएको छ। हामी समग्र राष्ट्रिय राजनीतिका विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा अन्तर्गत सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति तथा नेकपा माओवादी केन्द्रका नेता मायाप्रसाद शर्मा। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
अब यहाँ तपाईँको समितिमा एउटा सुरुमै परिचय लेखेको रहेछ, सरकारलाई राष्ट्रिय सभाप्रति उत्तरदायित्व र जवाबदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन समेत यो समितिको गठन भएको छ। तपाईँहरूले सरकारले गरेको कामको अनुगमन, अझ समितिमा सरकारका पक्षबाट बोलिएका शब्दहरूको कार्यान्वयन भयो कि भएन त्यो हेर्नुहुन्छ।
हजुर हजुर, हेरेको छु।
हेर्नु भएको छ अहिलेसम्म? काम कस्तो गरिरहेछ त सरकारले?
अब हाम्रो कुरा उठाइहाल्नुभयो कि हाम्रो समितिले विशेष गरेर चारवटा कामहरू गर्छ। एउटा तपाईँले उठाए जस्तै उसको सरकारी आश्वासनलाई हेर्छ, सरकारले गरेका कामहरूको अडिट गर्ने, राम्रा कामहरूको मूल्याङ्कन सकारात्मक गर्ने, नराम्रा कामहरूको बारेमा खबरदारी गर्ने र सच्याउन निर्देशन गर्ने, सुझाव दिने गर्छ। अर्को सार्वजनिक नीतिको बारेमा राष्ट्रिय नीति हुन्छन्, राष्ट्रिय नीतिका बारेमा नीतिको अवस्था, स्थिति र निर्माणका कुरामा काम गर्छ। अर्को प्रत्यायोजित विधायन जो सहायक कानुनहरू हो, सार्वभौम कानुनभन्दा त्यसले दिएका अधिकारहरू प्रयोग गरेर गरिने कानुनहरू सरकारले कति बनाएको छ, कति बनाउन बाँकी छ र सरकारले बनाउँदाखेरि सार्वजनिक कानुनमा ध्यान दिएको छ कि छैन भनेर भन्ने कुरा हेर्ने गर्छ। अर्को राष्ट्रिय महत्त्वका अभिलेख दस्तावेजहरू पुरातत्व विभागसँग सम्बन्धित विषयवस्तुहरूको 100 वर्षभन्दा बढीका विषयवस्तुहरू छन्, त्यसका बारेमा अध्ययन अनुगमन र संरक्षणका निमित्त पहल गर्छ। अब यी चारवटा काममध्येको हजुरले भनेको कुरा के हो भने सरकारी आश्वासनको विषय अलि बढी उठाउन खोज्नु भएको छ। सरकारी आश्वासन भनेको विशेष गरेर सरकारले सदनमा बोलेका कुराहरू, बजेटमा बोलेका कुराहरू, समितिमा आएर बोलेका कुराहरू जो सरकारी कुराहरू हुन्छन्, त्यो मन्त्रीले बोलेका कुराहरू हुने भए, सचिवले बोलेका कुराहरू हुने भए, ती बोलेका कुराहरू लागू भएको छैन होइन, कति बोलेको कुराहरू ठिक भयो कि बेठिक बोलेछ भएर भन्ने कुराको अडिट गर्छ। सरकारले जे बोलेको छ कति भएन भनेर भन्न मिल्दैन, किनभने सरकारको कामै केही काम गर्नका लागि हो, केही छ, तर बढी भाग बोल्ने काम नगर्ने बनेको छ।
त्यो तपाईँले देख्नु भएको छ।
एकदम प्रत्यक्ष रूपले अनुभव गरेर उहाँहरूलाई ल्याएर कुरा गरेर छलफल गरेर निकालिएका विषयवस्तु
अब सरकारमा बस्नेहरूले गफ बढी गर्ने, काम कम गर्ने त्यो परिपाटी देखिरहेछ। तर त्यसमा तपाईँहरूले त सुझाव दिने, एउटा समितिको तर्फबाट निर्देशन दिने, सरकारले काम यही गरेका छन् कि छैनन् भनेर अनुगमन पनि गर्न सक्नुहुन्छ।
गर्छ, गरिरहेको छ।
सरकारलाई प्रभावकारी बनाउने जिम्मेवारी त तपाईँको रहेछ, गर्नुभएको छ?
एकदम हाम्रो विशेष गरेर सरकारले गरेका कामहरूको समितिको तर्फबाट हामीले धेरै गरेका छौँ, हामीलाई खुसी लागेको छ। अझ केही बाँकी अवश्य पनि छन्, त्यो कतिपय पुरा होलान्, कतिपय पुरा नहोलान्, तर हामीले अहिलेसम्मको हिसाबले हेर्दाखेरि सरकारले जवाब पनि दिनुहुन्छ, मन्त्रीज्यूहरू आउनुहुन्छ, कम आउने चलन त छ, फेरि मन्त्रीहरू समितिमा आएर आफ्नो जवाब दिने कुरामा कतिपय त खुसी पनि हुनुहुन्छ, धेरै जसो आलटाल गर्नुहुन्छ, मेरो फुर्सद छैन, काम छैन, अर्को छ अर्को छ भन्ने हुन्छ, धौ हुन्छ मन्त्रीलाई ल्याउन, किनभने अब के के सोध्छन् के के गर्छन् भनेर भन्ने हुन्छ होला। तर आइसकेपछि फेरि खुसी हुनुहुन्छ कि आफ्नो कुरा जनतासँग राख्न पायौँ, समितिमा राख्न पायौँ। र समिति भनेकै एउटा मिनी पार्लियामेन्ट हो, आफ्नो कुरा राख्न पाएपछि खुसी पनि हुनुहुन्छ। त्यस कारणले धेरै विषयहरू हामीले अनुगमन पनि गर्छौँ। हामी तिन कुराले हामीले त्यसको अनुगमन गर्छौँ। एउटा प्रत्यक्ष रूपले कसरी कार्यान्वयन भयो भनेर भन्ने कुरा फिल्डको अनुभव भयो, सरकारवालाहरूलाई बोलाएर छलफल गरेर के भएको छ भनेर भन्ने कुरा बुझेर भयो। अर्को चाहिँ उसको जो उहाँहरूले व्यक्त गरेका बजेट अधिवेशनको कुरा गरेँ मैले, सरकार उसमा सदनमा आएर बोलेका कुराहरूको कुरा गरेँ, तिनी आम पब्लिकले पनि त्यसलाई हेरिराखेको हुन्छ, बुझिराखेको हुन्छ, पब्लिकबाट कार्यान्वयन भएको छ कि छैन भनेर भन्ने कुरा हेर्ने कुरा हो। र सरकार तपाईँले भने जस्तै के छ भने सबभन्दा गफाडी सरकार अहिले भएको छ। त्यसको प्रमुख व्यक्ति नै सम्माननीय प्रधानमन्त्रीज्यू यो विश्वको गफाडी हो, विश्वलाई जित्नुहुन्छ उहाँले।
विश्वकै गफमा
गफमा एकदम हुने नहुने, अर्कोलाई डोमिनेसन गर्ने, निरुत्साहित गर्ने, होइन घृणा गर्ने, तर आफू हुने नहुने गफ दिने, तर फेरि त्यसको दोष गफाडीहरू छन् भनेर फेरि फेरि त्यो पनि गफबाट दिने। उहाँ सबभन्दा गफाडी हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले जो गफ गरिराख्नु भएको हुन्छ, फेरि अहिले त कस्तो छ भने गफलाई पनि सहयोग गर्ने होइन प्रक्रिया पनि सुरु छ। त्यस कारणले अहिले सबभन्दा हाम्रो देशकै निमित्त यो पहिलोपटकको फर्स्ट पार्टी र सेकेन्ड पार्टी अथवा प्रथम र दोस्रो सरकारमा बसेको, अब त्योभन्दा सङ्ख्या पनि पुगेन भनेर भन्न पाइँदैन होइन। एक वर्ष भइसक्यो, तपाईँले पहिले भनिसक्नुभयो, एक वर्ष सरकारको दिन काट्ने बाहेक अरू काम केही पनि भएको छैन, अरू केही पनि भएको छैन।
अरू केही पनि भएको छैन। तपाईँहरूले अनुगमन गर्नु भएको छ, घचघच्याइरहनु भएको छ, तर सरकारले केही काम गरेको छैन।
एकदम सरकारले केही काम गरेको छैन।
तर अस्ति मात्रै संसदको रोस्टमबाट त हामीले आर्थिकमा सुधार ल्यायौँ, विकासमा सुधार ल्यायौँ, बजेट प्रभावकारी ल्यायौँ, हाम्रो जतिको काम कसले गरेको छ भनेर प्रश्न उठाउँदै हुनुहुन्थ्यो कि प्रधानमन्त्रीले
यो एउटा कुरा कस्तो छ भन्दाखेरि उहाँले आर्थिक वृद्धि दर त आफ्नो आन्तरिक त भयो होला होइन, अहिले आन्तरिक र बाह्य राज्यको दुइटै हुने भयो नि त। आन्तरिक वृद्धि दर भयो कि भएन देखिराख्नु भएको छ तपाईँले। आज एउटा मन्त्रीको नाम आउँछ, भोलि अर्को मन्त्रीको नाम आउँछ, यसले यसरी यहाँबाट लियो भन्ने हुन्छ, अर्को अर्को लियो भन्ने हुन्छ, यसरी पैसा उठायो भन्ने हुन्छ। आर्थिक वृद्धि दर त भत्तै बढेको जस्तो देखिन्छ व्यक्तिगत ढङ्गले, तर राष्ट्रको आर्थिक वृद्धि दर उसको बढे देखिँदैन एउटा।
व्यक्तिगत रूपमा।
अर्को कुरा अब दैनिक क्रियाकलापका कामहरूमा अब महँगी यसरी वृद्धि भएको छ कि तपाईँ हामीले किनेर खानुपर्ने स्थिति छैन, त्यसलाई कन्ट्रोल गर्ने कुनै आधार छैन। किसानहरूले मल पाएको छैनन्, पहिले पानी भएन भनेर भन्ने भयो, पछि पानी आइसकेपछि मल छैन होइन। कृषि एकदम समस्या छ, उखु किसानहरूले ज्याला पाएको छैन, त्यही समस्या भएको छ। अब उसको भनौँ उसले यसले के गरेछ भन्दाखेरि एउटा भयावह के होइन प्राकृतिक प्रकोपबाट भएका पीडितहरू छन् जसले अहिलेसम्म त्यसबाट राज्यले गर्नुपर्ने सामान्य काम पनि गरेको छैन। अहिले 2 वर्ष भइसक्यो, जाजरकोट लगायतका तपाईँकै रुकुम, मेरै जाजरकोट होइन लगायतका जिल्लाहरूमा भूकम्प गयो, डिडिएका नाममा त्यो अट्किएको छ। अब त्यो गोत्र छुट्याएर त्यसको व्यवस्थापन गर्ने परिपाटीको विकास भएको छ। त्यो एउटा अहिलेसम्म केही पनि भएको छैन, कागजमा लेख्ने र नाफेका छौँ गरेका छौँ भन्ने बाहेक अरू केही छैन।
अहिलेसम्म।
यसकै विषयमा पनि अस्ति गृहमन्त्रीजीलाई बोलाएर छलफल गऱ्यौँ हामीले, हुन्छ भनेर भन्नुभयो, मिठो राम्रो कुरा गर्नुभयो, फेरि कुरा गर्न एकदम राम्रो गर्नुहुन्छ फेरि होइन। फेरि हामीले के भन्यौँ भन्दाखेरि तपाईँले त त्यहाँ कम्तीमा त्यहाँ गर्नु उ गर्नुहोस् भन्यो। अहिलेसम्म बाढी पीडितहरू छन् होइन, तिनीहरू बाँकी छन्, जनताको दैनिक कामहरू पनि चल्या स्थिति देखिँदैन होइन। अब सङ्ख्या पुगेन, ठाउँ पुगेन, निर्णय गर्ने ठाउँ छैन भनेर भन्ने केही पनि छैन। तर किन अट्किरहेछ? आज मन्त्री फेरिन्छ, भोलि मन्त्री फेरिन्छ, आज मन्त्री यो गयो, यो मन्त्रीले भ्रष्टाचार गर्यो, यो मन्त्रीले यसो गर्न लाग्यो भनेर भन्ने कामभन्दा बरु अरू केही पनि तपाईँले पनि सुन्नु भएको छैन। यहाँबाट हेर्दाखेरि त तपाईँ पनि यहीँ त हुनुहुन्छ आखिरमा।
तर उहाँहरूले भनिराख्नु भएको छ नि त, हामीले सुरुङ मार्ग बनायौँ अनि सडक पिच वृद्धि गर्दैछौँ, हामीले नगरेको के छ?
यो एउटा कुरा के हुन्छ भन्दाखेरि सुरुङ मार्ग एकैछिनमा बन्ने कुरा होइन, त्यो काहीँबाट थालनी भएर निष्कासन हुन्छ।
होइन, त्यसको थालनीको कुराहरू हेऱ्यौँ भने त्यो थालनी गरेदेखि यहाँसम्म विभिन्न सरकारहरू बने, कसैको गतिमा कसैको अगतिमा भयो होला, होइन। कतिपय चिजहरू नबन्दै उद्घाटन हुन्छन्, तिनी पनि बनेको अर्थमा बुझिने गरे हुन्छ, होइन, एउटा त्यो हुन्छ। अर्को कुरा बाटोको कुरामा कस्तो हुन्छ भने अहिले पनि हामी हेर्छौँ कि पश्चिम जाने बाटो अवरुद्ध छ, पिच भएको छैन, पिच भएको ठाउँमा उपटखापट छ, खोल्टाखाल्टी सिंहदरबारकै अगाडि अस्ति त्यही विषय उठाएको थियो। यो त संसदले हेर्नुपर्छ होला। हामीलाई तपाईँले भने जस्तै तपाईँ समितिले यस्तो हेर्छ, उसको सरकारी आश्वासनको कुरा गर्छ भने त के हेर्नु भएको छ? सभापति यही बाटो हिँड्नुहुन्छ, केही पनि भन्नुहुन्न भनेर त्यही सिंहदरबार अगाडि यो कुरा, हाम्रो दलको कार्यालयदेखि अगाडि यो बाहिरको कुरा पनि त्यस्तो कुरा भनिरहेको स्थिति थियो। यस कारणले के हुन्छ भने सरकार हुनका नाताले केही पनि शून्यमा छ भनेर भन्नु त मिलेन। जुन गतिमा जो तीव्रतामा हुनुपर्थ्यो त्यो भएको छैन। अर्को तपाईँले हेर्नुहुन्छ भने यो सरकार बनेकै बेला 7वटा बुँदा गऱ्यो, एउटा संविधान संशोधनको विषय थियो, त्यो त यति ओझेल पर्यो कि आज उठ्नै नसक्ने गरी थला परेको छ त्यो संविधान संशोधनको विषय। त्यो कता गयो?
तर तपाईँहरूले साथ दिनुभएको छैन नि त, 2/3 चाहियो नि त, त्यसका लागि चाहिएन, तर तपाईँहरूले साथ दिनु भएन।
अब यो यस्तो कुरा के हुन्न भन्दा सरकारले के प्रस्ताव ल्याएको थियो र प्रतिपक्षले साथ दिएन। तपाईँ हेर्नुहुन्छ भने प्रतिपक्ष अहिलेको जस्तो जिम्मेवार प्रतिपक्ष कहिल्यै पनि भएन। सायद उहाँहरू एउटा अहिलेको प्रतिपक्षसँग कहिले काङ्ग्रेस मिलेर कहिले एमाले मिलेर सरकार बन्थ्यो, एउटा जो बाहिर हुनुहुन्थ्यो उहाँले डिस्टर्ब गरिराख्नुहुन्थ्यो। अहिले प्रतिपक्षले त सजिलो तरिकाले केही पनि नगरेर सदन चल्न दिन्छ नि, केही पनि नगरेर सरकार चल्न दिएको छ नि, यति सजिलो उठाए पनि।
केही मुद्दा उठाए पनि दुई बुँदे सहमति गरेर संसद चल्न दियो।
तर के थियो भन्दाखेरि त्यो दोष यता लाउने भन्ने थियो। त्यो दोषबाट पार गर्न त पोलिटिक्स त सबैले गरेकै छ। राज्यले के चाहेको छ, सरकार चलाउनेले के खोजेका छन् भन्ने कुरा बुझिसकेपछि त्यसको पनि दोषारोपण गर्न जो थियो, हामीले के भन्यौँ भन्दाखेरि यो त के हुन्छ भने यसको त्यो उहाँलाई काम गर्ने मन लागेको छैन, न्यु खोज्ने छ, यो न्यु खोज्ने बाटो पनि किन दिने होइन, अगाडि बढ्ने बाटो खोलिदिउँ। यो तपाईँले हेर्नुहुन्छ भने कानुनको कुरा होइन, उसको कुरा छ। यो हामीले के भन्छौँ भने संविधान, नयाँ संविधान हाम्रा कारणले बनायो भन्ने हामीलाई लाग्छ, सबै हो फेरि होइन, 63को आन्दोलनले हो, जनआन्दोलनले, जनयुद्धको जगमा जो जनआन्दोलन भयो त्यसको परिणाम हो। तर पनि के हो भन्दाखेरि हाम्रो दाबी, हाम्रो हक त के हो भने पछिल्लो परिवर्तन हामीबाट हो, हाम्रो बलमा र बलमा हो भनेर भन्ने हामीले बुझ्छौँ। र संविधान लेखिसकेपछि अब संविधान अनुसारको नीति बनाउने, नीति अनुसारको कानुन बनाउने कुरा हुन्छ नि। कानुन बन्यो भनेपछि पो अगाडि बढ्छ भन्ने कुरा थाहा पाइसकेपछि कानुन बनाउनेमा यति प्रतिपक्ष लचक छ, तर सरकार भित्ता अगाडि बढ्दैन। साना साना कानुन अरू नचाहिने नचाहिने, अहिले पानी जहाज कहिले चलाउनु पर्ने छ, त्यो पानी जहाजको, अभौतिकको, अर्काको अर्काको त्यो अरू सहायक चिजहरू ल्याउँछ, तर उसको सङ्घीय पुलिसको उसको सुरक्षाको कानुन आउँदैन, शिक्षाको कानुन त्यो अल्पत्र परिराखेको स्थिति छ, कर्मचारीको कानुन अल्पत्रमा परिराखेको स्थिति यस्तो छ नि।
निजामती कर्मचारीको कुलिङले लफडा निस्केको छ।
यो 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 निजामतीको उसको यो हो मैले भन्न खोजेको, यिनी कानुनहरू बन्न दिएन, बनेनन् भनेर होइन प्रतिपक्षलाई दोष लाउने परिपाटीमा थिए। हामीले के भन्यौँ भने अब यिनी अब हामीले कानुन बनाउनका निमित्त खोलिदियौँ भनेर हाम्रो पार्टीले निर्णय गरिसकेपछि त्यो कुरा भयो। त्यसका फाइदा र उपलब्धि के भयो भन्दाखेरि अथवा तल परे पनि कोही कोही, माथि परे पनि कोही कोही त हुन्छ, मागेको थिए हामीले दिएनौँ र आए भन्ने अर्थ पनि हुन्छ। तर हामीलाई के लागेको छ भन्दाखेरि जुन उद्देश्यसहित हामीले त्यो काम गरेका थियौँ त्यो काम सरकारले पहल लिन सकेको स्थिति छैन। अहिले त
तर तपाईँहरूलाई एउटा आरोप, राप्रपा र रासोपाले चाहिँ हामीलाई धोका दिएर बिचमै सम्झौता गर्न माओवादी गयो भन्ने आरोप त अहिलेसम्म लगाइरहेछ।
एउटा कुरा के हुन्छ भन्दाखेरि प्रतिपक्षहरू स्वाभाविक ढङ्गले केही इस्युमा समान हुन्छन्, तर धोका र समर्थनको कुरा होइन नि त, होइन। हामीले त के भन्यौँ भन्दाखेरि अहिलेसम्म उहाँहरूले पनि एउटा निकास निकाल्नुपर्छ नि त, होइन। रोकेर के भयो भनेर भन्ने कुरामा त सबैले विचार गर्नु पऱ्यो नि त। हाम्रो धोकाको कुरै होइन, उहाँको कुरालाई पनि हामीले विरोध त गरेका छैनौँ भने समर्थनै गरिरहेको छौँ, ठिकै छ तपाईँहरूले गर्ने काम गर्नु, तर हाम्रो निकास दिनुपर्छ भन्ने हो कि जिम्मेवार भएर निकास दिनु पऱ्यो नि त राष्ट्रका नाममा, त्यसै त्यत्तिकै रोकेर त हुँदैन भनेर भन्ने कुरा हाम्रो लागेको हो। हामीले गरेका कुराले सरकार नै उदाङ्गो भएको छ, होइन। उहाँ के हुनुभएको छ थाहा छैन, होइन। अब सरकार त के भएको छ भन्दाखेरि उदाङ्गो भएको छ, रोकेर त्यो जिम्मा यता लाउने भन्ने भएको थियो, त्यो जिम्मा आफ्नै थाप्लोमा परेर होइन सरकार नै उदाङ्गो भएको स्थिति छ। त्यो त तपाईँले पनि भन्न सक्नुहुन्छ।
तर उनीहरूले त आउने संसदमा आफ्ना कुरा राख्ने, त्यसपछि बहिष्कार गर्ने। जो एमालेको 57 दिनको एउटा ब्रेक थियो संसद अवरुद्धको अहिले त ब्रेकभन्दा माथि पुगिसक्यो। यो अवस्थामा संसद चलिरहेछ।
अब एउटा कुरा के हुन्छ भन्दाखेरि यो सिकाउने त विशेष गरेर अनुभवी भनेर भन्नुहुन्छ उहाँहरू, ठुलो पार्टी पनि भन्नुहुन्छ, अनुभव पनि भन्नुहुन्छ, लामो महिना कालदेखि हामीले संसदमा अनुभव गरेका छौँ भन्नुहुन्छ। त्यो विकृति त त्यहीँबाट सुरुवात भएको छ। अलिअलि माओवादीले सिकाए पनि त्यहीँबाट हो, अहिले रासोपाले सिक्ने पनि त्यहीँबाट हो, अर्काले सिक्ने पनि त्यही होला। तर के हुन्छ भन्दाखेरि त्यो तरिका क्या, तरिका विरोध गर्ने तरिकाका पनि आफ्ना रूपहरू हुन्छन् हैन, आफ्ना तरिकाहरू हुन्छन्। त्यहाँ बसेर छलफल गरेर बहस गरेर पनि के हुन्छ भने त्यसलाई रोक्न सकिन्छ, बदल्न सकिन्छ, फेर्न सकिन्छ हैन। अब यो सरकार जवाबदेही भएन भने प्रतिपक्ष जवाबदेही हुन सक्नुपर्छ। प्रतिपक्ष पनि सरकारको उसको भूमिकाको हिसाबले हेर्दाखेरि ऊ भनौँ वेटिङ सरकार हो नि। वेटिङ सरकार के हुन्छ भने त्यो पनि एउटा जिम्मेवार भएर जानुपर्छ भनेर भन्ने मान्यता सहित पार्टीले निर्णय गरेर हामीले यो गरे। हामी कसैलाई धोकाको कुरा पनि होइन, उहाँलाई धोका दिनुपर्ने कारणै केही छैन, के छ र धोका दिने?
तर एउटा ठाउँमा आएर विरोध गर्दै हुनुहुन्थ्यो, त्यही विरोधमा गएर दुई बुँदे सहमति गर्नुभयो तपाईँहरूले।
अब उहाँहरूले
आफ्नो पार्टीभित्रै विवाद भयो नि, दुई बुँदे सहमति गरेर माओवादीले सत्तासँग टाँसियो भन्ने त भयो नि फेरि।
अरू एउटा कुरा के हुन्छ भन्दाखेरि पार्टीले जति बेलासम्म बुझ्दैन होइन, अलिकता सबैले बुझ्न पाएको हुँदैन, बुझाउन पाएको हुँदैन, त्यति बेलासम्म केही विरोधहरू उठ्ने कुरा, केही घाटा लाग्यो भनेर भन्ने लाग्ने कुरा होइन। दुई बुँदेले प्रत्यक्ष रूपले के फाइदा नगरे भए पनि हुन्थ्यो। मैले त के भन्छु, दुई बुँदे नगरेर छलफल गरेर गरे भए पनि हुन्थ्यो भन्ने लाग्छ मलाई। पर्सनल हिसाबले के हो भने दुई बुँदे नगरेर भए पनि गरे भए जिम्मेवारै हुन्थ्यो, त्यो केही दुई बुँदेले केही लछारपार त केही लाएन, लाउँदैन पनि। तर के होइन भन्दाखेरि हामीले पछि छलफल गर्दै र यसको पुष्टि हुँदै जाँदाखेरि त पार्टीले गरेका निर्णय ठिकै रहेछ भनेर भन्ने कुरा म पनि कन्भिन्स छु होइन। मैले पनि भन्न सक्छु कि यसको आरोप हामीलाई लाग्थ्यो, हामीले यसलाई गरेर धेरै काम गरेछौँ, अहिले जनताको कामहरू गर्न पाएछौँ र प्रतिपक्षका कारणले होइन जनताले दुःख पाए अथवा शास्ति पाए अथवा कानुन बन्न दिएनन् अथवा भनौँ काम गर्न अगाडि बढ्न दिएनन्, बजेट पारित भएन, हामीले तलब खान पाएनौँ भन्ने त भएको छैन नि होइन। त्यो हिसाबले हामीले एकदम जिम्मेवारपूर्ण तरिकाले नेतृत्वले सोचेर निर्णय लिएछ भनेर भन्ने कुरामा म कन्भिन्स छु।
अब तपाईँहरू कहाँ निजामती कर्मचारी विधेयक आएको छ र अहिले छलफल जारी छ। कुलिङ पिरियडबाट शब्द थपियो, कुलिङ पिरियड हटाउनलाई चलखेल भयो, तर सच्याउने अभिभारा तपाईँहरू कहाँ आएको छ। तर के भइदियो, एमालेका सांसदहरूले फेरि संशोधन हालिदिए। अब चाहिँ हुन्छ कि?
अब यो कुलिङ पिरियडको विषय यसरी यो उल्टो चर्चा नहुनु पर्थ्यो, त्यहाँ सुल्टो चर्चा के हुनु पर्थ्यो भने कर्मचारी कसरी परिचालन गर्ने, कसरी भर्ती गर्ने, कसरी भनौँ तिनलाई भनौँ पेन्सनमा दिने होइन, के के राखेपछि यो देश चल्छ, अनैतिक भ्रष्टाचार, कुनियमितता, नियमितता, यो अनियमितता कसरी हट्छ भनेर भन्ने कुरामा छलफल चल्नु पर्थ्यो। कुलिङ पिरियडमा कम चल्नु पर्थ्यो। कुलिङ पिरियड भने त के हो भने 2 वर्षसम्म पर्खिने भने मात्र न हो, जाने भने त फेरि उहाँरै नै हो त होइन, जाने 2 वर्ष पर्खेर जाने भनेर भन्ने कुरा न हो। त्यो कर्मचारी नै जान्थ्यो के, कर्मचारीले त्यतिका नेगेटिभ खेल्नु पनि जरुरी थिएन होइन। अब दरबुद गर्नुपर्ने त्यो होइन, ठाउँ ठाउँमा भैलो खेल्नुपर्ने जरुरी थिएन नि, तिहार आ जस्तो गरेर ठाउँ ठाउँ जानुपर्ने जरुरी थिएन।
दौडधुप गर्नुपर्ने अवस्था थिएन।
त्यो त उहाँहरू जानुहुन्थ्यो जो गए पनि, अथवा बाहिर रहेको शक्ति पनि जान्थ्यो, किनभने बाहिर पनि रह्यो भने मान्छे त्यो उहाँको त्यो मिलेन होइन, त्यो टाइम रह्यो भने त अरू पनि जान्थ्यो, बाहिर रहेर कुरेर बसिरहेको छ। हिजोको जस्तो परिस्थिति छैन नि, दुईजना मान्छे कुरेर बसिराख्नुपर्ने छैन। बाहिर पनि अहिले कर्मचारी नभएको, नेता नभएको, अर्को कुनै नभएको, काम नगरेको पनि त एकदम जेन्युन शक्ति त बाहिर पनि छ, त्यसले पनि जान पाउँथ्यो होइन। तर के हुन्थ्यो भने त्यता छलफल नगरिकन कुलिङ पिरियडतिर छलफल भयो, त्यो छलफल गलत ठाउँमा भयो। अब फेरि त्यो हेर्दै जाँदाखेरि त्यो सर्वसम्मत पनि भयो। तपाईँले अरू मैले व्याख्या गरिनँ कि सबै बसेर सबै दलहरू सत्तापक्ष प्रतिपक्ष बाहिर रहेका, तपाईँले अघि भने जस्तै बाहिर रहेका दलहरू समेतको होइन, समेतको सहभागितामा एकमतले पारित भएर गएको चिज फेरि किन फर्क्यो त्यसरी होइन, त्यो किन फर्क्यो त त्यसरी, कसको उद्देश्य रहेछ त त्यो भन्ने कुरा करिब करिब छर्लङ्ग हुँदै गएको छ। पछि पछि प्रष्ट हुँदै जान्छ क्या, उति बेलै त हुँदैन, पछि पछि प्रष्ट हुँदै जाँदो रहेछ। अब सभापतिले होइन, सभापतिजीले आफ्नो नैतिकताका आधारमा छोड्नुभयो, त्यो स्वागतयोग्य कुरा छ, राजीनामा दिनुभयो, स्वागतयोग्य कुरा छ, मैले सम्मान गर्छु।
तत्काल नदेखिए पनि राजीनामा दिनुभयो।
तर त्यही स्तरमा सभापतिले दिएपछि त्यो कर्मचारीहरूको सेक्टरमा के गर्छ त अब, होइन? त्यसले के गर्छ? त्यसको भूमिकामा सभापतिले एक्लै त आफूले त लेखेन, त्यसको प्रमुख होला कर्मचारीको, त्यही समितिको कर्मचारी भए पनि त्यसलाई अडाउने मान्छे त अर्को हुन्छ नि त, माथि हुन्छ नि त, होइन? त्यो हिसाबले त्यसको के हुन्छ त? अब मुख्य सचिवले के गर्नुहुन्छ? आफ्नो उच्च नैतिकता प्रदर्शन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
संसदको महासचिवले के गर्नुहुन्छ?
अब संसदको महासचिवले के गर्नुहुन्छ? यस्तो विषयहरू जो उठ्छ, यो कुरा त मैले भन्दैन नि, मैले मात्र भन्ने होइन नि त, आम पब्लिकमा उठेको छ क्या, होइन? अब त्यसपछि गएर हामीले होइन, हामी त 2 वर्षको पक्षमा थियौँ, आज 3 वर्ष गऱ्यौँ भनेर भन्ने सत्ता पक्षको प्रमुख दल जो सरकारको नेतृत्व गरिरहेछ त्यो दलले भन्ने गर्थ्यो, तर फेरि 2 वर्ष पनि राख्नुहुन्न भनेर किन फेरि त्यहाँ संशोधन प्रस्ताव गर्यो? यो त साथीहरूसँग भन्छ माथिबाट आदेश आयो हामीले गर्नुपर्ने भयो भनेर भन्नुहुन्छ छलफल गर्दाखेरि। तर के हुन्छ भने आदेश कसले दियो, किन दियो? अब आदेश दिनेहरूमा नैतिकता लागू हुन्छ कि हुँदैन, उच्च नैतिकता त्यहाँ प्रदर्शन हुन्छ कि हुँदैन, हेर्ने कुरा त त्यता पनि छ नि त। यस कारणले के हुन्छ भने यसले पनि बिस्तारै एक्सपोज गएको छ कि। तर राष्ट्रिय सभाले के गर्छ त भन्ने कुरामा राष्ट्रिय सभाले सच्याएर पठाउँछ। तर अन्य कुनै केही समस्याहरू अथवा जिज्ञासाहरू पनि छन् अहिलेसम्म, किन फेरि राष्ट्रिय सभाको समितिमा त्यो किन छलफल चल्न लागेको छैन? अब आज एउटा नागरिकता विधेयक थियो, करिब करिब लास्टतिर छ, त्यसको संशोधनकर्ता भएर म पनि त्यहाँ बसेर होइन, तपाईँले बोलाइसकेपछि यता आउने मैले छोडेर आएको छु, त्यहाँ छलफल चल्दै त्यो आइसकेपछि पाइपलाइनमा अब निजामती विधेयक छ भनेर भन्ने छ, सभापतिले पनि त्यही ढङ्गले सुनाइराख्नु भएको थियो। तर के हुन्छ भने फेरि देख्दाखेरि ढिलो गर्दै गर्दै जाने कुराले कहिलेकाहीँ 60 दिन गुजार्नेतिर त सरकारको लक्षण होइन भन्ने छ, तर त्यस्तो सुविधा छैन। तर यहाँ आइसकेपछि, अब यहाँ आइसकेपछि आजका दिनसम्म मलाई के लाग्छ भन्दाखेरि प्रतिपक्ष सबैको राष्ट्रिय सभामा अहिले बहुमत सङ्ख्या छ, होइन, बहुमत सङ्ख्या छ, त्यहाँ अहिलेसम्म दुविधा देखिँदैन।
तपाईँहरू मान्नुहुन्न।
सत्तापक्षको काङ्ग्रेस पनि त्यसको पक्षमा, कुलिन पिरियडको पक्षमा उभिएको अहिलेसम्म छ, उसले सत्ताका कारणले गडबडी भएन भने होइन। अब सत्ता पक्षकै प्रमुख दल जो प्रधानमन्त्रीको नेतृत्व गरिराखेको दल छ, त्यसले पनि हामी त त्यस्तो होइन है, होइन, सहमति समझदारी गरेर जाने हो, जे निर्णय गर्छौँ जान्छौँ भनेर भन्ने हिसाबले नरम भाषा नै प्रयोग गरिराख्नु भएको छ। यस कारणले 2 वर्ष कुलिन पिरियड, म त 3 वर्ष 4 वर्ष पनि होस् भन्ने जस्तो लाग्छ त्यो हेर्दा, रूप हेर्दाखेरि, तर गतिविधि देख्दा, तर पनि फेरि झोक रिस आवेग उत्तेजनाले मात्रै देश त चल्दैन, विवेक पुर्याउनुपर्छ, संयमित हुनुपर्छ, होइन, त्यो आवश्यकतासँग त्यसले सबैलाई सम्बोधन गरेर आउनुपर्छ।
हेर्दा तिनीहरूले गरेका गतिविधि देख्दा।
त्यस कारण 2 वर्ष जो उठिराखेको छ त्यो 2 वर्ष कुलिन पिरियड त स्थापित भएरै जान्छ, निर्णय भएरै जान्छ, त्यो त सच्चिएरै जान्छ।
तर के एमालेको प्रमुख भूमिका हो त यो हटाउनमा?
मैले त्यसरी भन्न गाह्रो त छ, सबैले थाहा पाइसके कि अलि भूमिका त्यतैको हो कि भनेर भन्ने कुरा त्यसको समग्र होइन रूप रङ्ग लक्षण त्यसको गतिविधि हेर्दाखेरि त्यता हो कि होइन, काहीँ न काहीँबाट निर्देशन भयो कि होइन भन्ने कुरा देखिन्छ,
त्यो देखिन्छ।
देखिन्छ एकदम।
तर तपाईँहरू चाहिँ कुलिङ पिरियड राखेरै विधेयक पारित गर्नुहुन्छ।
हामी कुलिन पिरियड राखेर विधेयक पारित गर्छौँ, त्यो त अर्को कोही उपाय पनि छैन। त्यो त अहिले आम पब्लिकको चासो भइसक्यो कि त्यो त पब्लिकले नै राख्ला भन्ने जस्तो भइसक्यो कि अब।
किनकि अब राष्ट्रिय सभाले के गर्छ, प्रतिनिधि सभामा त बिगारेर पास गरियो, ताली बजाए, तर राष्ट्रिय सभाले के गर्छ भनेर हेरिरहेको छन् मान्छेहरू
हजुर, अब एउटा मान्छेले के भन्छन् भन्दाखेरि राष्ट्रिय सभा चाहिने कि नचाहिने होइन भनेर भन्ने एउटा बहस चलिराखेको छ, बुढापाकाहरू थुप्र्याउने स्थल हो भनेर भन्ने पनि चलाए कतिपय होइन तन्नेरीहरूले होइन, कतिपय मान्छेहरूले अब यो भनौँ आफ्नो काम उ गर्ने रोजगारीका लागि हो भनेर भन्ने प्रचार गरे। तर साँचो अर्थमा के रहेछ भने यसको आवश्यकता रहेछ र महत्त्व रहेछ भन्ने कुरा बिस्तारै यसको विकासक्रमले देखाइराखेको स्थिति छ।
कि यो परिघटनाले पनि।
यो परिघटना मात्र होइन, 3-4वटा परिघटना निरन्तर ढङ्गले आइराखेका छन् कि राष्ट्रिय सभाले विवेकपूर्ण तरिकाले निर्णय गरेर पठाउने गरेको छ र त्यसले सच्याउने गरेको छ। बहस छलफल अहिले पनि प्रतिनिधि सभाबाट विधेयकहरू पारित हुन्छन्, हामी राष्ट्रिय सभामा पक्ष विपक्ष भएर छलफल गर्दैनौँ। विधेयकको आवश्यकतासँग राष्ट्रको आवश्यकता, प्रतिपक्ष सत्तापक्ष त सधैँभरि भइराख्ने चिज न हो, हामीले त्यही स्वीकार गरेका छौँ। आज कोही प्रतिपक्ष होला, कोही सत्तापक्ष होला, हामीले स्वीकार गरेको त उसको भनौँ पार्लियामेन्ट हो नि त होइन, अथवा प्रतिस्पर्धा हो नि त, प्रतिस्पर्धालाई स्वीकार गरिसकेपछि त सत्तापक्ष प्रतिपक्ष स्वतः हुन्छ। तर नीति बनाउने ठाउँमा, योजना बनाउने ठाउँमा, होइन, त्यो राष्ट्रका निमित्त गर्ने ठाउँमा त्यहाँ प्रतिपक्ष र हुँदैन। त्यो सत्तापक्षमा भोलि त्यहाँ जान्छ, प्रतिपक्षमा भएको सत्तापक्षमा जान्छ, सत्तापक्षमा भएको प्रतिपक्षमा आउँछ। यो फेरि हाम्रो रोटेसन चलिरहेको छ, कसैले केही भन्न सक्दैन नि के हुन्छ भन्ने कुरा एक दुई दिनमै तलमाथि हुन्छ, होइन। त्यस कारणले के हुन्न भने यसमा हाम्रो राष्ट्रिय सभा त्यस्तो हुँदैन। सकभर हामीले के गर्ने गरेका छौँ भने बहस छलफल राम्रोसँग गर्ने, छलफल गर्ने, त्यसपछि गएर एकमतले निर्णय गरेर पठाइदिने, होइन, गर्ने गरेका छौँ र सच्याउने गरेर विवेकपूर्ण तरिकाले त्यसको आवश्यकतालाई महत्त्वलाई हेर्ने गरिकन गर्ने गरेका छौँ। त्यस कारणले हामी यसलाई सच्याएर पठाउने कुरा रहिआएको छ, यो गर्छौँ।
अब राष्ट्रिय सभाकै कुरा गर्नुपर्दा राष्ट्रिय सभाकै कारण भूमि विधेयक पनि रोकियो नि। सरकारले ल्याउन लागेको राष्ट्रिय सभाबाट पारित गर्न कठिन हुन्छ भनिसकेपछि रोकियो, तर अहिले फेरि त्यही आयो के
अध्यादेश रोकियो, विधेयक रोकिया छैन।
विधेयक आयो, तर हुबहु अध्यादेशमा जे आएको थियो त्यही आइदियो।
अब यसको के हो भन्दाखेरि किन रोकियो होला भनेर भन्ने कुरा त करिब करिब जनताले बुझ्यो कि अहिलेसम्म हेर्न पाए। भूमाफियाहरूको चलखेलमा यो विधेयक आउँदैछ र आएको छ। भूमाफियाहरूको चलखेल छ, भूमि जो खाली रहेको जमिन छ यो वितरणको प्रक्रियामा छ, गुठी छ, अर्को कुनै सरकारी छ, विभिन्न प्रकारका छन्, तिनीहरू टुक्रा टुक्रा पारेर वितरण गर्दैछन् भनेर भन्ने भूमाफियाको हो भनेर भन्ने कुरा करिब करिब त्यो जानकारहरूले पनि बुझिसके। अहिले आउने पनि त्यही कारणले तपाईँले अघि भनिसक्नुभयो कि हुबहु आछ र कति पनि नरोकिएर आछ, त्यो नसचेर आछ भनेर भन्ने कुरा नै मैले सुन्छु। विधेयक आइसकेपछि अरू थाहा पाउँला, किनभने त्यो
किनकि कङ्ग्रेसकै नेताहरूले भनिरहेछन् नि हामी हुबहु पारित गर्न दिन्नौँ।
हो त्यो भइसकेपछि हामीले विगतमा रोकेका कारणले के भयो त भन्दाखेरि नयाँ बहस सुरु भयो। अध्यादेशमा आउने कुरा रोकियो, त्यति बेला रोकियो, त्यो तपाईँले भने जस्तै राष्ट्रिय सभाबाट पारित हुँदैन भनेर भन्ने मानेर जसपा सत्तापक्षमा थियो, तर हामी गर्दैनौँ भनेर भनेको थियो। अहिले जसपा पनि के छैन, प्रतिपक्ष बेन्चमा छ, प्रतिपक्ष बेन्चमा छ, समर्थन फिर्ता लिइसक्यो।
प्रतिपक्षमा गइसक्यो, समर्थन फिर्ता लिइसक्यो,
यस्तो स्थितिमा अब के हुन्छ त भन्दाखेरि त्यो धेरै सजिलो गरिकन पास हुने स्थिति हुँदैन। अब हामीले के चाहन्छौँ, प्रतिनिधि सभा पनि चुनाव छ, प्रतिनिधि सभा पनि त्यत्तिकै सजिलो गरी पास त गर्दैन, फेरि त्यहाँ पनि छलफल र बहस त हुन्छ। मलाई लाग्छ कि भूमाफियाहरूको प्रक्रियाबाट अगाडि आएको त्यो विधेयक सजिलो अगाडि बढ्न सक्दैन भन्ने मलाई पास हुने सम्भावना कम छ, तर जनताको पक्षमा हुनु पर्यो।
पास हुने सम्भावना छैन।
विधेयक त चाहिएको छ, ल्याउनुपर्छ, बनाउनुपर्छ, कानुन आवश्यक छ, तर त्यो जनताको पक्षमा हुनु पर्यो, भूमाफियाहरूको पक्षमा हुनु भएन।
तर शिक्षा विधेयक हेर्नु त कहाँ अल्झाइदिएको छ। शिक्षकहरूसँग बारम्बार आन्दोलन गरे, सहमति गरे, तर अहिले पनि
यो शिक्षा विधेयक कस्तो हो भन्दाखेरि यसको विषयमा मैले धेरै विषयहरूमा छलफल गरेको छु। म पनि हाम्रो माओवादी पार्टी केन्द्र, माओवादी केन्द्रको म शिक्षा विभाग प्रमुख पनि हो। त्यहाँ विशेष गरेर शिक्षाका सवालहरूको बारेमा छलफलमा बोलाउनुहुन्छ, कहिलेकाहीँ आफूले राखिन्छ, त्यहाँ छलफल गरिन्छ। इन्ट्रेक्सन पनि सबै बहुपक्षीय नै भइराखेको स्थिति छ। सबै कस्तो छ भन्दाखेरि सबै मिल्ने जस्तो, काहीँ नमिल्ने जस्तो क्या, होइन। जहाँ शिक्षालाई आवश्यक कुरा हो, शिक्षालाई आवश्यक कुरा मुख्य कुरा के हो त मुख्य कुरा भन्दाखेरि निजी शिक्षालाई संस्थागत गर्ने, न्यूनीकरण गर्ने, होइन, सरकारी सामुदायिक शिक्षालाई प्रोत्साहित गर्ने मुख्य कुरा। त्यहाँ पनि पद प्रतिष्ठाको कुरा त उठेकै छन्। शिक्षा कस्तो बनाउने भन्दा हाम्रो कुरा कस्तो आयो भन्नुहुन्छ भने म बढुवा कति बेला हुन्छु, सरुवा कति बेला हुन्छु, म कहाँ कति बेला जान्छु, म कति बेला हुन्छु, पर कति बेला हुन्छु भन्ने त्यहाँ पनि छ, कति बेला बनाउँछु भन्ने त्यहाँ पनि छ, मेरो मान्छे कति बेला आउँछ र त्यो कति बेला बनाउने भन्ने त्यहाँ पनि छ। तर के हुन्थ्यो भने नीतिमा छलफल क्या, नीतिमा छलफल हुने भन्दा प्राविधिक कुरामा जो छलफल हुन्छ यसले केही गर्छ। अरू कुरा यहाँ त अचम्म कुरा छ, तपाईँले हेर्नुहुन्छ भने प्रतिपक्षले छिटो ल्याउँ, छिटो गरौँ, होइन, हामी समर्थन गर्छौँ भन्छ, सत्तापक्षले पग्नुहोस् न, हामीलाई टाइम दिनुहोस् न, हामी सल्लाह गर्छौँ, मिलाउनु छ कुरा भन्छ र सत्तापक्षले भन्छ यो उल्टो छ त चिज त यहाँ, होइन। प्रतिपक्षले छिटो गरौँ, अब जाऊँ, होइन, अब ढिला भइसकेको छ, होइन, ल हामी समर्थन सानातिना कुराहरू पछि गरौँला, होइन, सानातिना कुराहरू यो पहिले पनि हुन्थ्यो, यो उहाँहरूले अल्झाएका कारणले यो बाँकी रहेको स्थिति हो।
ढिला भयो, अब सुरु गरौँ।
तपाईँ हेर्नुहुन्छ भने के भन्छ, हामी कोलिसन हुँदाखेरि पनि कहिले काङ्ग्रेससँग हुने, कहिले एमालेसँग हुने, एमालेसँग हुँदाखेरि काङ्ग्रेसले अल्झाउने, काङ्ग्रेससँग हुँदाखेरि एमाले अल्झाउने, यस्तो स्थिति। अहिले दुईवटासँगै हुनुहुन्छ, दुइटै अल्झाउने मान्छे दुईवटासँगै भएर उतै अल्झाउनु भएको छ क्या, होइन, उतै अल्झाउनु जो भएको छ यो उहाँहरूको कामै, उहाँको योग्यता नै अल्झाउने, बिल्झाउने, ढिला गर्ने, सुस्ती गर्ने, मान्छेलाई थगाउने, गलाउने, हैरान पार्ने, परेसान पार्ने, त्यसपछि गएर हाम्रो भने मान भनेर भन्ने, अत यत्रो गर्नुभन्दा ल तिम्रो भने मान्यौँ भनेर भने जस्तो बनाउने, थकाइ गलाइ नै गर्ने उहाँहरूको त्यो चरित्र रहेछ।
अझ उहाँहरू त फेरि आन्दोलन गर्छौँ, भदौ दोस्रो सातादेखि फेरि सडकमा आउँछौँ भनेर भन्दै हुनुहुन्छ।
पहिलो कुरा पास गर्नु पर्यो। आन्दोलन पनि उहाँहरूलाई पनि के हुन्छ भने 28 सालको भन्दा यो अहिलेको प्रगतिशीलै हुन्छ होइन। 28 सालको भन्दा आज ल्याएको जतिसुकै प्रतिगामी भने पनि त्यो प्रगतिशील हुन्छ। कुनै पनि हालले त्यो ल्याउन नदिनका लागि यहाँ मात्र होइन, विभिन्न प्रकारका होइन बाह्यभित्र सबै चलिरहेका हुन्छन्। किनभने शिक्षक माफियाहरू पनि कम छैन नि, यति लामो समयसम्मको छ होइन।
किनकि यति लामो समयदेखि
शिक्षा क्षेत्र तहस नहस बनाइदिएपछि राष्ट्र नै तहस नहस हुन्छ नि त। त्यहाँ डाक्टर बन्नेहरू कमजोर हुन्छन्, इन्जिनियर बन्ने कमजोर हुन्छन्, पाइलट बन्ने कमजोर हुन्छ, नेता बन्ने कमजोर हुन्छ, पत्रकार बन्ने कमजोर हुन्छ। त्यो भयो भने त देशै तहस नहस हुन्छ नि। शिक्षा तहस नहस बनाइदिएपछि अरूलाई पनि सजिलो होला भने जस्तो छ। यो देश नबनोस् भन्नेलाई पनि त्यो चाहिया हुन्छ। तर शिक्षा नै सबभन्दा महत्त्वपूर्ण चिज हो। शिक्षा जस्तो सबैको आँखा खोलिदिने चिज त केही पनि होइन नि। यस कारणले के हो भन्दाखेरि त्यो शिक्षा विधेयक पनि ढिला गर्ने होइन, सकभर नआओस् भनेर भन्नेको भूमिका छ। तर मैले शिक्षक साथीहरूले, सरकारवाला अरू साथीहरूले पनि बुद्धिमत्ता तरिकाले सोच्नुपर्छ। आज नभए फेरि भोलि त बनिहाल्छ नि त, फेरि कहाँ जान्छ र त। राष्ट्र रह्यो, देश रह्यो, जनता रह्यो होइन, हामी हाम्रो संस्था रह्यो, यो विकसित भयो भनेपछि त भोलि सच्याउन सकिन्छ। उहाँहरू आएर सच्याउन सक्नुहुन्छ। हामी शिक्षकै त हो त, हामी पनि होइन। शिक्षा अहिले आएर त हामी त्यो शिक्षकको कानुन बनाउनेतिर हामी पनि अग्रसर छौँ। हाम्रो आफ्नो अनुभूति पनि त्यहाँ साटासाट गरेका छौँ। मैले हेर्दाखेरि मैले सधैँभरि शिक्षाको कुरा उठाउँछु, अझ बढी सदनमा बोल्दाखेरि होस् या जाँदाखेरि होस्, शिक्षा बिगाऱ्यो भने हामी देश बिग्रिन्छ भनेर भन्ने हुन्छ। त्यसको अनुभव पेस गरे न हो। यस कारणले के हुन्छ भन्दाखेरि
तर गरिएका सम्झौताहरू कार्यान्वयन गरिएनन्।
मैले त्यही कुरा भन्दैछु, सरकारले के गर्नु पर्यो भन्दाखेरि सरकार अविच्छिन्नवाला सरकार हुन्छ। हिजो विगतमा गरेका सम्झौताहरू छन्, आज गरेका सम्झौताहरू छन्। सम्झौता त ढाँट्नु भएन नि त कसैलाई पनि। सम्झौता गरिसकेपछि कार्यान्वयन गर्नु पर्यो नि त। जम्मा काम भनेको सरकार भनेको सम्झौता गर्छ, कार्यान्वयन गर्दैन, यसले त जाली कुरा गर्छ, षड्यन्त्र गर्छ, तिग्डमबाजी गर्छ भन्ने कुरा किन स्थापित गर्ने? त्यस कारणले के हुन्छ भने त्यसलाई त जो सम्झौता गरेको त्यसलाई कार्यान्वयन सरकारले गर्नु पर्यो। अब कार्यान्वयन सम्झौता जहाँ गरिएको छ सानातिना कुराहरू नआए पनि, हाम्रा हातमा नलागे पनि होइन, अरू सरकारहरूले फेरि त्यसलाई केही स्वीकार गर्नु पर्यो, अनि तब मात्र ठिक ठाउँमा जान्छ। यसलाई ल्याउनु पर्छ, जसरी भए पनि ल्याउनुपर्छ भन्छु म।
अब त्यहाँ त जस्तो शिक्षक महासङ्घमा कुनै सदस्य छ भने प्रधानाध्यापक हुने बित्तिकै स्वतः खारेज हुने व्यवस्था गरिदिनु भएछ, त्यसमा पनि आपत्ति जनाएका छन् कि उनीहरूले।
अब यसको कुरा के छ भन्दाखेरि यो प्रतिनिधि सभाले गरेको छ, हाम्रो राष्ट्रिय सभामा त आएकै छैन। हामी त्यहाँ छलफल गरौँला, बहस गरौँला। अहिले मैले त्यो उता गरेको कुरालाई अर्को सदन हो, त्यो पनि आफ्नो जिम्मेवार सदन हो होइन। हामीले राष्ट्रले सबैले मानेको एउटा उसको यसो गरेर उसो गरेर भनेर भन्ने पक्षमा मैले त्यसको पैरवी पनि गर्दिनँ, वकालत पनि गर्दिनँ अहिले यहाँबाट। तर तपाईँ के हुन्छ भन्दाखेरि यहाँ सच्याउने प्रशस्त माध्यमहरू, आधारहरू छन् नि त, हुन्छ नि त। त्यो नगरे अब जे सम्झौता मैले भनिहालेँ नि त, सम्झौता गरे अनुसारको गरे भइहाल्थ्यो। त्यहाँ सम्झौता अनुसार केले गर्न दिएन, के भएर भएन, त्यो त्यहीँको समितिले जान्ला होइन, त्यहीँको उसले जान्ला, सदनले जान्ला।
तपाईँहरूकामा आयो भने
हाम्रो आयोमा आएपछि हामी छलफल चलाउँला, बहस गरौँला, कति त्यसलाई परिमार्जित गर्न सकिन्छ, सच्याउन सकिन्छ, फेरबदल गर्न सकिन्छ, त्यो हाम्रोमा आएपछि हुन्छ। अहिले त्यताको जवाब मलाई जरुरी छैन।
अब तपाईँहरूमा नेकपा माओवादी केन्द्रभित्र फेरि किचलो आयो, स्थायी कमिटी बैठक बस्यो, छलफल भयो, होइन हामी त मिलेर अब एक ढिक्का भएर अगाडि जाने निर्णय भयौँ भनेर दुवै नेताले भन्नुभयो, तर फेरि पार्टीको सर्कुलर एकातिर अर्को गयो र यो विवाद चाहिँ किन मिल्दैन? समस्या चाहिँ कहाँ हो?
यो तपाईँ सोध्नुहुन्छ भन्ने लागेको थियो मलाई होइन। अब कुरा के हो भन्नुहुन्छ भने तपाईँको घरमा तपाईँ आमा बुवा बच्चा बच्ची होइन म्याडम सबै हुनुहुन्छ, कहिलेकाहीँ खटपट पर्छ, थोरै नुन नपुगे पनि खटपट पर्छ, अलि पानी तातो वा चिसो भयो भने पनि खटपट पर्छ, चियामा नुनियो गुलियो बढी वा कम भए पनि पर्छ। त्यो एउटा जीवित संस्था हुन्छ त्यहाँ, घर भनेको जीवित संस्था हो, त्यहाँ खटपट पर्छ। तर सधैँभरि के हुन्न भन्दाखेरि श्रीमान श्रीमती त विभाजित त भए हुन्नन्, त्यहीँ बसेर छलफल गरेर आज समझदारी गर्छन्, बोल्दैनन्, फेरि छलफल गर्छन्, फेरि बोल्छन् होइन। अरू अरू कहिलेकाहीँ माइती आएर पनि बोलाइदिन पठाइदिन्छ, ससुराली आउँछ बोलाइदिन पठाउँछ, आफन्त दाजुभाइ आएर बोलाउन लगाउँछ, फेरि मेल हुन्छ, फेरि अगाडि बढ्छ। त्यसैको उच्च रूप पार्टी हो होइन, पार्टी हो। त्यो जीवित पार्टीभित्र छलफल हुने कुरा, बहस हुने कुरा होइन, कुरा हुने कुरा अनौठो होइन। तर मैले अघि भने जस्तै कहिलेकाहीँ त फेरि मिल्दै मिलेन भने छुट्टा भए पनि हुन्छन् होइन, छुट्टिया पनि हुन्छन् होइन, अर्को ठाउँ अर्को विवाह गरे पनि हुन्छन् होइन, चित्त नबुझे जान्छन् पनि होइन।
छोडेर जानुहोस् चित्त नबुझे पनि भन्ने हुन्छ।
तर के हुन्छ भन्दाखेरि हाम्रो त्यो स्तरको होइन। हाम्रो पार्टीभित्रको छलफलको विषयवस्तु के हो भन्दाखेरि अलिअलि तन्काएर तन्किएर त जान्छ होइन, तन्किएर तन्काएर जान्छ। अब अध्यक्ष कामरेडले जति बेलासम्म नेतृत्व गरिराख्नु भएको छ, अधिकारका नेतृत्वका हिसाबले अहिलेसम्म अर्को विकल्पको रूपमा कसैले पनि मान्दैन, जो कुरा उठाउने साथीहरूले पनि मान्दैन, अहिले यही हो भनेर भन्ने कुरा देख्दैनन्। अब जनार्दन कामरेडको कुरा उठाउन खोज्नु भयो तपाईँले, मैले बुझिसकेँ कि जनार्दन कामरेडले पनि पार्टी बनोस्, राम्रो होस्, संस्थागत बनोस् भनेर भन्ने मनसायसहित उठाउनु भएको छ। शैली स्वभावका हिसाबले आआफ्ना हुन्छन्, कहिलेकाहीँ तिनी नरम, कहिलेकाहीँ गरम होइन। अब उसका हिसाब तपाईँ त जिल्लावासी आफै सन्तान पनि हो, धेरै स्वभावहरू तपाईँ आफै घरैमा पनि बुझ्नुहुन्छ होइन। अब हामीले पनि पार्टीमा लामो समयसम्म उहाँ हामीसँगै काम गर्दै यहाँसम्म आएका हुनाले पनि हामीले पनि स्वभाव बुझ्छौँ। त्यसलाई अरू कसैले फेरि अलिअलि तन्काउन पाए हुन्थ्यो कि उहाँ पनि चलाएको छ, उहाँ पनि चलाएको छ, यहाँ पनि चलाइदिउँ क्या भने जस्तो हुन्छ। त्यस्तो अहिले छैन।
त्यस्तो छैन। तर होइन, पार्टीभित्र छलफल हुने तपाईँले भने जस्तो बाहिर आउने तर सर्कुलर जनार्दन शर्माले आत्मआलोचना गर्न मान्नु भएन, जसका कारण
अब यो तपाईँले सर्कुलर अब मलाई खुसी लाग्यो।
पार्टीभित्रको सर्कुलर त जिल्ला जिल्लामा सर्कुलर गएको छैन, आएन?
ठिक छ, हाम्रो सदस्य भएकोमा मलाई खुसी पनि लाग्यो। तपाईँलाई अरू अरू ठिक सर्कुलर भनेको आन्तरिक हो क्या।
सर्कुलर गएको छ कि छैन पहिला त्यो भन्नु न। सर्कुलर त तपाईँ कहाँ आएको होला होइन?
सर्कुलर भनेको के हो भन्दाखेरि ठिक छ, ठिक छ, ठिक छ।
आन्तरिक कुरो त बाहिर आउँछ नि सर, अरू नेताले भन्दैनन्, सर्कुलर गएको आउँदैन,
सर्कुलर भनेको के हो भने आन्तरिक हो। मन लागुन्जेलसम्म सर्कुलरलाई के गर्छ, त्यसलाई अलिकता उसमा राख्छ होइन, गोपनीयतामा राख्छ। मन लागेन भने त्यही कसैले लिइदिन्छ, त्यसलाई प्रचार गर्न पाए हुन्थ्यो कि भनेर भन्छ। कतिपय फेरि अहिले त खुला समाजमा खुला परिवेशमा फेरि स्वाभाविक ढङ्गमा आइहाल्छ, त्यो केही अनौठो पनि भएन।
आइहाल्छ नि।
छलफल गर्दा गर्दै यसरी तपाईँ हामी बस्दाखेरि अनौपचारिक औपचारिक छलफल गर्दा गर्दै पनि आउँछ। छलफलमा आएका विषयहरू, सर्कुलरमा आएका विषयहरू, आत्मआलोचनाको कुराहरू आत्मा सबैले के हो त्यति बेलाको, म त अब त्यो बस्ने ठाउँमा छैन होइन, लिया छैन, जे भए पनि छैन। उहाँहरूले उहाँका कुरा हामीले सुन्दाखेरि बुझ्दाखेरि थाहा पाउँदाखेरि अलिअलि भावभूमि हेर्दाखेरि के हुने भने आत्मालोचना गर्नुपर्छ भनेर सबैले राखेको, जनार्दन कामरेडले अप्रत्यक्ष गरेको प्रत्यक्ष नगरेको भन्ने कुरा आउँथ्यो। अब अप्रत्यक्ष गरेको कुरालाई त मान्ने कुरा भएन, उहाँले गर्नु भएन। आत्मालोचना गर्ने भने त्यो उहाँको कुरा सबैले गर्नुपर्छ भन्ने होइन। उहाँलाई फेरि सबैले तपाईँले गर्नुहोस् न अहिले होइन, अहिले समस्या परेको तपाईँसँग हो, तपाईँले गर्नुहोस् सजिलो हुन्छ भनेर भन्ने कुराको बिचको हो भनेर भन्ने कुरा सुनेको। यो हिसाबले हेर्दाखेरि उहाँहरूले अब त्यो उहाँले जो भावभूमिका हिसाबले गर्ने भनेर भन्ने थियो, तर गर्नु भएको छैन भनेर भन्ने सेन्समा आएछ। अरू त्यता ठुलो एकदम भारी भरकत भएर केही आएको छैन होइन। त्यही कुरालाई फेरि अलिअलि भाइब्रेसन स्वाभाविक रूपले जान्छ होइन, के भाइब्रेसन मात्रै हो, अरू त्यस्तो केही छैन।
भाइब्रेसन मात्रै आयो बाहिर। अब यहाँ पछिल्लो चरणमा तपाईँको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको निकै दौडधुप चलिरहेछ कि यो भेटघाट नेताहरूको बिचमा कहिले माधव कुमार नेपाल, वामदेव गौतम लगायतका नेताहरूसँग उहाँले तीव्र भेटघाट बनाउनु भएको छ।
के कुरामा
यो के कम्युनिस्टहरू एक ठाउँमा आउन खोजेका हुन्?
त्यो राम्रो कुरा हो, त्यो त राम्रो कुरा हो त। भेटघाट गर्ने, छलफल गर्ने, बहस गर्ने, एउटा ठाउँमा आउने होइन, समझदारी गर्ने, कतिपय तिता मिठा कुराहरूलाई मेटमाट पार्ने, राम्रा मात्रै काम गरौँ भनेर भन्ने हिसाबले प्रतिबद्धता जाहेर गर्ने, यो विषय त राम्रो हो। तर भेटघाट नभए पो राम्रो हुँदैन त होइन, भेटघाट होस् भनेर भन्ने न हो।
तर तपाईँहरूले स्थायी कमिटी बैठकबाट विप्लवलाई ल अब आउनुहोस् पार्टी एकता गरौँ भन्नुभयो, विप्लवले फेरि उता बैठक राखेर तत्काल माओवादीसँग एकता सम्भावना छैन भनिदिनु भयो कि?
अब यो यस्तो हुँदो रहेछ क्या। अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने पार्टी विभाजित हुँदाखेरि जति सजिलो हुन्छ, एकता हुँदाखेरि त्यही ढङ्गको अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, सजिलो हुँदैन।
अब माओवादी पार्टीको यसो हेऱ्यौँ अस्ति, यसो बुझ्दै जाँदाखेरि करिब करिब 12-14वटा पार्टीहरू बनेछन्, साना ठुला होइन। अब अस्तित्वमा रहेका केही पार्टीका नेता नै हुनुहुन्छ होइन, भूमिका पनि राम्रो छ। अब त्योसँग रहेका उहरूसँग अब पार्टी त एक ठाउँमा नभए समूह जस्ता हुने भयो क्या होइन। त्यसलाई कसरी एकताबद्ध बनाउने भनेर भन्ने कुरामा सबैको छलफल चलाएको छ र सबैको एउटै ठाउँमा छ।
तर आउने
के गर्ने के गर्ने भनेर भन्ने कुरामा क्या एकता गर्ने भन्ने कुरामा सबै सहमत, कमरेड प्रचण्ड झन् सहमत हुने भइहाल्नुभयो। यो सबैको होइन भनौँ उसको पहलकर्ता हुनुहुन्छ, उहाँले बढी पहल गर्नुहुन्छ। त्यसपछि गएर विप्लव कमरेड पनि गर्नुपर्छ भन्नेमा दुविधा छैन, गर्नुपर्छ भन्नेमै हुनुहुन्छ। त्यसपछि गएर किरण कामरेड मिलाएपछि अलिकता होइन अलि उहाँहरूको आफ्नो दृष्टिकोण अलि भिन्न खालका छन्, त्यो मिलाएपछि हाम्रो पनि हुन्छ भने त्यो इन्कार गर्नुभएको छैन। धर्मेन्द्र कामरेडहरूले पनि इन्कार गर्ने विषय भएन, उहाँहरूले पनि गर्नुहुन्न। र तमाम खालकाहरू अब त्यसपछि गएर अहिले बाहिर एकीकृत समाजवादी पनि छ। एकीकृत समाजवादीको पृष्ठभूमिका हिसाबले अहिले त अन्तर परे पनि उहाँहरूसँग पनि हाम्रो छलफल चलिराखेको छ। यिनी सबैसँग हाम्रो के हो भने विशेष गरेर एकीकृत समाजवादी विप्लव कमरेडको नेतृत्व गरेको पार्टी, माओवादी केन्द्र महेन्द्र यादवले नेतृत्व गरेको पार्टी लगायतका होइन यहाँहरूसँग अहिले पार्टी एकीकरण गर्नुपर्छ, केन्द्रीकृत गर्नुपर्छ भन्नेमा छलफल चलाएको छ, छलफल सकारात्मक छ।
तर कहिले हुन्छ टुङ्गो छैन। यता पार्टी पछाडि नेता कार्यकर्ता नभए पनि अध्यक्ष बन्ने होड छ नि त फेरि कम्युनिस्ट पार्टीहरूमा त।
सबै पार्टीमा चाहिँ विभाजित भए त अर्को अध्यक्ष बनिहाल्छ नि, विभाजित नभए मात्रै न हो। विभाजित भएपछि त अर्को अध्यक्ष बन्नै पर्छ, त्यो पार्टी विभाजनको अर्थै भएन नत्र। तर पनि के हुन्छ भने त्यस्तो पनि छैन। तपाईँ हामीले हेऱ्यौँ भने कम्युनिस्ट पार्टीमै पनि 47 सालमा दुईवटा कम्युनिस्ट पार्टीका बिचमा एकता भयो। एउटा माले हिजो झापाको पृष्ठभूमिमा रहेको, एउटा समाजवादी मनमोहन अधिकारीले नेतृत्व गरेको पार्टी लगायतका तुलसीलाल अमात्यहरू, वर्माहरू सबै पछि बिस्तारै एकीकृत भयो। त्यहाँ उहाँहरू अध्यक्ष हुनुहुन्थ्यो, फेरि अध्यक्ष अरू स्वीकार गरेर पनि त एकताबद्ध हुनुभयो। यता प्रचण्डले नेतृत्व गरेको पार्टीमा पनि होइन चौथो महाधिवेशन निर्मल लामाले नेतृत्व गरेको, अहिले काजी कमरेडले नेतृत्व गरिराख्नु भएको थियो त्यति बेला होइन, उहाँ सहायकको भूमिका निर्मल लामाले नेतृत्व गर्नुभएको थियो। यता रूपलाल विश्वकर्माले नेतृत्व गर्नुभएको थियो, यता बाबुराम कमरेडले नेतृत्व गरेर, शीतल कुमार कमरेडले नेतृत्व गरेर फेरि त्यहाँ जोडियो। आखिरमा सबैले फेरि के गर्यो भन्दाखेरि अध्यक्ष छोडेर पनि त पार्टी एकता भएको छ त होइन। किरण कामरेडले त आफूले छोडेर होइन प्रचण्डलाई बनाएर पनि त पार्टी व्यवस्थापन गर्नुभयो र एकताबद्ध गर्नुभयो। यो सबै कुराले नेगेटिभ मात्र छैन, पोजिटिभ छ। तर पनि के हुन्न भन्दाखेरि अलि फेरि जसको तोर्सो होइन अलिकता शङ्का के छ भने ओली कमरेड र प्रचण्ड कमरेडको नेतृत्व गरेको पार्टी जसरी नेकपा बनेर एकताबद्ध भयो र भविष्यमा ठुलो ख्वाब राख्यो कि देशले, दुनियाँले, कार्यकर्ताले, नेताले सबैले।
नेकपा
तर त्यो बिचैमा गएर तुयो नि हो, त्यही कहिले हुन्छ कि भनेर भन्ने हिसाबले सजग, सचेत र कलात्मक हुन फेरि अनुभवले बाध्य बनाएको छ।
एकै ठाउँमा आउन फेरि नेकपाको हालत जसरी भयो, मान्छे यता पार्टी मिलेपछि फेरि एकदम फुट्दाखेरि त फेरि कोही उतै बसिदिने पनि छन् नि त।
अब यो त बस्छ नि, त्यो त केही भएन, कोही उतै बस्छ, कोही विचारको हिसाबले तलमाथि पऱ्यो भने होइन, मान्छेका हिसाबले घटनाक्रम त्यस्तो भयो भने, केही आफू आन्तरिक गलती गतिविधिका बिचको केही सम्झौता भयो भने त बस्छन्, त्यो त केही नौलो कुरा भएन। फेरि भएर अर्को विभाजित भएर पनि जान्छन्। तर त्यस्तो के हुन्न, के हुँदैन, के छैन भन्दाखेरि अलि बढी के उसको आखिरमा विभाजित भएर पनि हामीले एउटा कुरा कम्युनिस्टले नबुझेको कुरा तपाईँलाई हेर्दाखेरि काङ्ग्रेस पनि विभाजित थियो। काङ्ग्रेस पनि गिरिजाको नेतृत्वमा र शेरबहादुर देउवाको नेतृत्वमा त विभाजित थियो।
शेरबहादुरकोमा विभाजित भयो हो।
तर मिलिसकेपछि त आखिरमा कहिले गिरिजा अध्यक्ष सभापति हुनुभयो, कहिले शेरबहादुर सभापति हुनुभयो। आखिरमा त पार्टी विभाजनको त त्यहाँ केही देखिएन नि, सिद्धान्त नीतिका हिसाबले त होइन। फेरि एकै ठाउँमा भए त एका ठाउँ हुन्छ। अलि त्यो कम्युनिस्टसँग अलि दाग बढी हुन्छ कि जस्तो लाग्छ क्या। किन भन्दाखेरि त्यसलाई मिलाउने कुरामा त त्यही गरे भइहाल्छ नि त। अहिले सबै सहेर एउटा ठाउँमा आउने होइन, एउटा कसैलाई मान्नै पर्छ, एउटा कसैलाई पनि त मान्नु पऱ्यो नि केन्द्रीकृत गर्दाखेरि होइन। त्यो हिसाबले मान्दाखेरि मानेर पछि फेरि छलफल गरेर त्यहीँभित्र मैमथान गरेपछि मान्छेको बिचमा छलफल चलाएपछि एकअर्कामा त रूपान्तरण हुन्छ त। गिरिजाको वात त रूपान्तरण देउवामा भयो नि त, कसरी भयो होला त? एकपटक गिरिजासँग धेरै सङ्ख्या भएको, एकपटक फेरि देउवासँग धेरै सङ्ख्या कसरी भयो होला त? त्यही मान्छे वरपर गरेर त हो होइन। त्यो आफ्नो पार्टी एउटै भइसकेपछि त त्यो फेरि माधव कमरेडको नेतृत्वको पार्टी कार्यकर्ता, प्रचण्ड कमरेडको नेतृत्वको पार्टी कार्यकर्ता, विप्लव कमरेडको नेतृत्वको पार्टी कार्यकर्ता भन्ने हुँदैन नि। तिनी त सबै एउटा जो नाम राख्छौँ हामी होइन, जुन केन्द्र बन्छ त्यही केन्द्रको तिनी सदस्य त त्यसैका हुन्छन् नि, त्यसैको हुने भए हुनाले त्यसलाई धेरै एकदम उ गरेर हुँदैन।
एक ठाउँमा आएपछि फेरि
मिल्न त के हुन्छ भने अहिले पनि त भित्र कहिलेकाहीँ मिल्या हुन्न, बाहिरसँग कहिलेकाहीँ मिल्या हुन्छ, सिद्धान्तमा, नीतिमा, कार्यक्रममा, आदतमा पनि मिल्या हुन्छ नि त होइन। कतिपय त अरूसँगै मिल्या हुन्छ नि त, कतिपय आफ्नैसँग मिल्या हुँदैन। यो त सबैसँग भइराखेको कुरा हुन्छ। तर सारभूत रूपले के हो भने सिद्धान्त, विचार र राजनीतिमा मिल्ने कुरा हो।
छलफल सकारात्मक छ।
सहज छलफल सकारात्मक छ, कसैले नबिगारिदियोस् भन्ने म ऊ पनि गर्न चाहन्छु।
एक कसैले भुइयाएर पनि लागे
लाग्छ, किन लाग्छ भन्दाखेरि सबैलाई एउटा के हुन्छ भने केन्द्र बन्ने भनेको त एउटा अर्को केन्द्र हो नि, लाग्छ होइन। मैले के भन्छ भने सबैले एउटा न एउटा केही न केही भनिदिन्छ क्या, त्रास हालिदिन्छ, लोभ देखाइदिन्छ। हामीले यो हन्ड्रेड ठक्कर खाएको छौँ कि माओवादीको विभाजनको कुरा पनि एकदम विचित्रको विछट्टको छ नि। हामीले विछट्टको विभाजित भएर होइन फेरि हामी एकताबद्ध भएर फेरि त्यहीँभित्र पनि कोही भनौँ ल्याइता र ब्याइताको रूपमा पनि अहिलेसम्म बेहोरिराखेको स्थिति होइन। कोही गएर आएको छ भनेर भने जस्तो, कोही यहीँ हामीले बचायौँ भने जस्तो, त्यहीँ गएर के बचाउनु भएको थियो र तपाईँहरूका भूमिका पनि केही थिएनन्, हामी कम्तीमा बाहिर गए पनि त्यतिका ऊ गरेका छैनौँ होइन, दोष दास लागेका पनि छैन भनेर भन्ने यस्तो विषयहरू त चलिराख्ने रहेछ क्या। यो विचित्रको जुन प्रकारको छ नि, यसलाई हामीले एकताबद्ध गर्ने जनताको आवश्यकताले हो, देशको आवश्यकताले हो, राष्ट्रको आवश्यकताले हो। हामी आवश्यकता के गर्न खोज्छौँ भन्दाखेरि राष्ट्र बनाउनु छ भने त एक ठाउँमा आएर बनाउनु पऱ्यो नि, छुट्टा छुट्टै त हुँदो रहेनछ त, एक्लै एक्लै त कसैको भएन त होइन, हुँदै रहेनछ, कोही पनि विकसित भएन।
कसैले पनि गर्न सकेन।
तपाईँ यसो हेर्नुहुन्छ माओवादी केन्द्रले भन्छ हामीले त केन्द्रित भएको छौँ, हामी त ठुलो पार्टी बनाएको छ होइन, हामीसँगै छ भनेर भन्छ। आखिरमा 240बाट यहाँसम्म आएछ, यो त बिग्रेकै हो नि त होइन। किरणजीहरूले हामी त बाहिर गएर सिद्धान्त बचाएको छौँ भन्नुहुन्छ, किरण दाईहरूले के सिद्धान्त बच्छ? मान्छे नबचेर सिद्धान्त बचेर के हुन्छ? सिद्धान्त त मान्छेका लागि, मान्छे सिद्धान्तका लागि हुन्छ नि। विप्लवले पनि एकदम नेतृत्व गरेर छुट्टै केही गरिहाल्छु भने जस्तो हुन्थ्यो होइन। त्यही परम्परागत ढङ्गले हामीले सबैले गरेका काम गर्दै हुनुहुन्छ होइन। अरूहरूको पनि जस्तै जसले पनि के छट्टै अर्कै केही काम गरिराखेका हुन्न भन्नुभन्दा बरु यहीँ आएर त्यो सबै कामलाई मिलाएर गरे भइहाल्यो नि त भन्ने कुरा छ। सकारात्मक ढङ्गले सबैले हामीले विन गऱ्यौँ भने के सबै विभाजित हुँदाखेरि हामीलाई घाटा लाग्यो, समस्या पऱ्यो, देशको काम गर्न सकेनौँ, जनताको काम गर्न सकेनौँ। हामी केन्द्रित भएपछि हामी देश, जनता र राष्ट्रका निमित्त काम गर्छौँ, हामी त्यसैप्रति वफादार छौँ भन्ने लागेको छ। कोही नेतालाई त्यो सद्बुद्धि छ भने त एक ठाउँमा आउनु पऱ्यो नि त। त्यो त अहिले न्यु खोजेर के हुन्छ, न्यु खोजेर केही हुने रहेनछ त न्यु खोजेर, त्यो कुरा मलाई लाग्छ त्यस्तो होइन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। यो मेरो आफ्नो कुरा जनता समक्ष पुर्याउन यो बागमती एफएमले टेलिभिजनले जुन प्रकारको मलाई अवसर दियो, म यसको सम्पूर्ण भनौँ पक्षलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टेलिभिजन
विशेष गरेर बालकृष्ण शर्मा होइन, बेला मौकामा बस्ने, बोल्ने, छलफल गर्ने अवसर दिइराख्नु भएको छ, मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जनतालाई मेरा आफ्नो कुरा सुनेर होइन, बुझेर धेरै विषयहरूलाई होइन या अहिलेका समस्याहरूलाई सुझाव सल्लाह दिन पनि विनम्रतापूर्वक आग्रह गर्दछु। धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सभा अन्तर्गत सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति तथा नेकपा माओवादी केन्द्रका नेता मायाप्रसाद शर्मा। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।